भरतजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
चुनावमा उठ्नुभयो, कति मत प्राप्त गर्नुभयो भरतजी?
प्रत्यक्षमा बाँके क्षेत्र नम्बर 1बाट मैले 463 मत प्राप्त गरेको थिएँ। 63।
463 है। एकदम यो सुदूरपश्चिम होइन त?
बाँके लुम्बिनी प्रदेश।
ए, लुम्बिनी प्रदेशमा।
लुम्बिनी प्रदेश।
ए, त्यो त सङ्गठन पनि विस्तार भएको थिएन, यो पनि धेरै मत आएको हो नि त होइन?
हजुर, अहिले सुरुवातमा भएको हुनाले चाहिँ अब चुनाव चिन्ह कतिपयले नचिन्नु भएको हुनाले जतिले चिन्नु भएको थियो उहाँहरूले चाहिँ सजिलै दिनुभयो के अरे। अब त्यही हो, चुनाव चिन्ह चिनाउन नै हामीलाई समय लाग्यो।
चुनाव प्रचार प्रसारका बेलामा एक्लै होइन प्रचार प्रसार खटिरहनु भएको थियो, हाते माइक बोकेर कुदिरहनु भएको थियो है, कतिको सहज भयो?
हजुर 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 हजुर। अब सहज असहज त अब एक्लै जाँदाखेरि पनि केही अनुभव हुँदो रहेछ। अब अहिले सङ्गठन मजबुत नभएको हुनाले चाहिँ भर्खर विस्तारको चरणमा भएको हुनाले चाहिँ बाँके जिल्लामा चाहिँ सङ्गठन विस्तारको काम अहिले चुनाव सकिए लगत्तै झनै तीव्र गतिमा भइरहेछ।
ए,
तर सुरुवातमा चाहिँ हाम्रो त्यति सङ्गठन
त्यहाँ तपाईँहरूको जिल्ला कमिटी त गठन गर्नुभएको छ नि,
जिल्ला कमिटी छ,
चुनावभन्दा अगाडि नै हो कि पछाडि भएको गठन चाहिँ?
अगाडि नै गरेको।
अगाडि नै भएको है।
हजुर,
ए, जिल्ला कमिटीले काम गरिरहनु भएको छ।
जिल्ला कमिटीले काम गरिराखेको हाम्रो तिनवटा क्षेत्र भएको हुनाले चाहिँ तिनवटै क्षेत्रमा खटिनु पर्ने भएको हुनाले अलिकति डिभाइड गर्दाखेरि चाहिँ अलिकति कहिले एक्लै जस्तो देखिने, कहिले चाहिँ साथीहरू साथ दिएको जस्तो देखिने भएको हुनाले मलाई फेरि एक्लै पनि हिँडिहाल्ने मेरो त्यस्तो अलिकति भोट माग्न जाँदाखेरि एक्लै पनि हिँडिहाल्ने बानी भएको हुनाले चाहिँ एक्लै पनि गइयो।
ए
अनि कतिपय त्यहाँको बाँके क्षेत्र नम्बर 1बाट चाहिँ शुभेच्छुकहरूले साथ पनि दिनुभयो, हिँड्ने उहाँहरू पनि गइदिनु भयो, सहयोग गरिदिनु भएको थियो। त्यही।
ए, खुब गुनासो गर्नुभएको थियो, हर्क साम्पाङलाई पश्चिम ल्याउन सकिएन, ल्याउन पाएन, उहाँ आउनु भएन, जित्ने चुनाव पनि हार्ने भएँ भनेर गुनासो गरिरहनु भएको थियो कि त्यति बेला?
हजुर, यस्तो छ। अब धेरैको अपेक्षा पनि थियो। अब तपाईँले एकचोटि हर्कजीलाई लिएर आउनुहोस्, तपाईँको उहाँ आइदिनु भयो भने चाहिँ अलिकता जितको सुनिश्चित हुन्छ भन्नुभएको थियो। तपाईँको मेहनत छँदैछ भन्ने कुरा आएको थियो, मेरो मेहनत छँदै थियो र बाँकी चाहिँ अब उहाँ पनि आइदिएको खण्डमा चाहिँ त्यहाँको बाँकेवासीहरूले चाहिँ सहर्ष स्वीकारेर अझै माटो चिन्हमा भोट हाल्न वातावरण बन्थ्यो कि भन्ने,
हो। ए, भनेपछि बाँके जिल्लाका जनताहरूले हर्क साम्पाङ ल्याउनुहोस् होइन, भेट्छौँ भन्ने उहाँहरूको डिमान्ड थियो।
हजुर ल्याउनुहोस् भन्ने चाहिँ माग भएको हुनाले डिमान्ड थियो, बाँके जिल्लाबाट एकदम डिमान्ड आएको हुनाले चाहिँ अब हामीले चाहिँ सक्दो कोसिस गरियो, अलिकति त्यस्तै त्यस्तै भयो चुनाव।
भनेपछि गुनासो रह्यो तपाईँको होइन?
त्यति बेलामा चाहिँ अलिकति गुनासो थियो, त केही छैन, छोटो समय भएको हुनाले चाहिँ अलिकति
होइन, त्यो त तपाईँको निर्वाचनको बेलामा उहाँको आफ्नै क्षेत्र जोगाउनु पनि गाह्रो थियो नि त।
हजुर गाह्रो थियो,
उहाँ आफ्नै निर्वाचन छोडेर कहीँ गएको खण्डमा त्यहाँ त सबै पार्टी मिलेर हर्कलाई नै चाहिँ नि पत्ता साफ गर्ने त्यहाँनिर खतरा पनि त्यतिकै थियो नि त।
त्यो अलिकति च्यालेन्ज भएको हुनाले च्यालेन्ज थियो। अब र छोटो समय भएको हुनाले चाहिँ हामीले त्यही पनि अब उहाँले टाइम मिलाएर 2 दिनको टाइम अलिकति बाँके बर्दिया लगायत केही क्षेत्रमा उहाँ आइदिनुहुन्थ्यो भन्ने कुरा थोरै अपेक्षा राखेको थियौँ, केही भएन, चुनाव सम्पन्न भइसक्यो। त्यसलामा अब हाम्रो आफ्नै तर्फबाट सबैको तर्फबाट साथ सपोर्टको कारणले अब केही मत परिणाम आएको छ राम्रै। अहिले सुरुवातमा चाहिँ सन्तोषजनक
अहिले एकदम सन्तुष्टि हुनुहुन्छ 7जना होइन सांसदहरू होइन संसद भवन छिरेका छन्, सन्तुष्टि हुनुहुन्छ, चित्त बुझ्यो।
सन्तुष्टि छु। हजुर हजुर, छिर्नु भएको छ, सन्तुष्टि। अहिले तत्कालको लागि चाहिँ अब अझै त्योभन्दा धेरै राम्रो भएको भए हुने भन्ने चाहिँ एउटा शुभेच्छा हो। अहिले तत्कालको लागि चाहिँ हाम्रो सुरुवात भएको हुनाले राष्ट्रिय पार्टी भइसकेको त्यो खुसियाली साथसाथै हजुर
अब यदि हर्क साम्पाङ चुनावभन्दा अगाडि तपाईँको जिल्लातिर गइदिएको भने चुनावी मत परिणाम फरक पर्थ्यो?
अलिक फरक पर्थ्यो, अलिकति राम्रो, त्योभन्दा अझै राम्रो, धेरै धेरै
अलिकति धेरै 400 आएकोमा 800 आउँथ्यो भन्नु खोज्नुभएको?
त्योभन्दा धेरै राम्रो हुन्थ्यो।
धेरै आउँथ्यो?
हजुर, जसरी अब सुर्खेतमा भयो, बुटोलमा पनि त राम्रो मत परिणाम उहाँको उपस्थितिले गर्दाखेरि त अलिकति राम्रो मत परिणाम आएको थियो नि त। उहाँहरूले पनि मिहिनेत गर्नुभएको थियो, हामीहरू सबैले मिहिनेत गरेको थियौँ। अब उहाँको उपस्थितिले अझै राम्रो हुन्छ भन्ने त सबैको मेरो मात्रै होइन कि बाँके जिल्लावासीकै माग थियो नि त त्यो त।
ए, अब अहिले 7जना माननीयहरू संसद भवन छिरिरहेको बेलामा तपाईँले सन्तुष्टि छ, राम्रो छ, म खुसी छु भन्नुभयो नि होइन?
हजुर हजुर हजुर,
समानुपातिक छनौटमा पनि तपाईँ खुसी हुनुभएको छ हो?
नै खुसी छु। मलाई
कतिपयले त चित्त बुझेन अरे नि त समानुपातिक छनौटमा।
नै त्यो अब उहाँहरूको कसैको होला होइन, अब त्यस्तो त होइन। म चाहिँ मैले चाहिँ त्यो कुरा त्यस्तो राखेको थिएन। म प्रत्यक्ष उम्मेदवार भएको हुनाले म सन्तुष्टि असन्तुष्टि हुने कुरा पनि भएन होइन। अब आफै चुनाव उम्मेदवार थिएँ र
तिवारी भनेको ब्राह्मणको हो, ब्राह्मण हो, ब्राह्मण कुलकै हो, उपाध्याय हो,
हजुर हजुर ब्राह्मण हजुर, हामी जयसी ब्राह्मण हजुर, जयसी ब्राह्मण
जैसी बाहुन। ए अब कतिपयले हर्क साम्पाङलाई ए राईको पार्टी, राईको यो क्लब चलाएर बसिरहेको छ भनेर हेपेर लान्छना आरोपहरू लाउने गर्छन् क्या।
हजुर
तपाईँ त जैसी बाहुन तपाईँ होइन, एउटा जैसी बाहुनको छोरो हर्क साम्पाङको पछि लाग्नु भएको छ।
हजुर हजुर हजुर।
के कुराले चित्त बुझेर तपाईँ हर्क साम्पाङको पछि लाग्नुभयो त?
अब मैले उहाँ सुरुवातमै अब जसरी उहाँले मैले चाहिँ निर्वाचित उहाँ धरानको मेयर हुनुभन्दा अगाडि त त्यति उहाँलाई फलो गरेको थिएन। उहाँ धरानको मेयर भइसकेपछि चाहिँ अब मैले निरन्तर न्युजहरूमा सबै हेरेँ। अब टिकटक फेसबुकमा पनि राम्रो उहाँको श्रमदान गरेर केही गर्दै हुनुहुन्छ धरानमा भन्ने चाहिँ यो न्युजहरू फिडमा आइरहेको थियो कि मैले हेरिरहेको थिएँ। त्यो हेर्दाखेरि चाहिँ म झसङ्ग भएँ कि झसङ्ग भएँ। अब धेरैको राजनीति त देखियो, तर उहाँको अलिकति फरक खालको राजनीति, एउटा श्रम गरेर देश बनाउनुपर्छ भन्ने एउटा सुरुवात गर्नुभयो उहाँले।
हो।
अब श्रम नेताको बन्ने कोसिस गर्नुभयो, अहिले सफल हुनुभएको छ। त्यो देखेर चाहिँ मैले अब चाहिँ अरूभन्दा त यो नै ठिक हो, अब हामी पनि आफ्नो क्षेत्रबाट साथ दिनुपर्छ भन्ने लागेको थियो। म फेरि त्यति बेलामा म पनि काठमाडौँ नै बस्थेँ है, केही सानोतिनो व्यवसायको सिलसिलामा। त्यसपछि मैले चाहिँ काठमाडौँमै फलो गरेको उहाँको टिम, जुन हर्क साम्पाङको टिम चाहिँ काठमाडौँमै काम गरिरहेको हुनाले चाहिँ श्रमदान गरे अभियान चलिरहेको हुनाले चाहिँ म त्यो टिम खोजेर सामाजिक सञ्जालबाट प्रत्यक्ष भेटेर आह्वान गर्दाखेरि चाहिँ केही साथीभाइहरूले जुटाइदिनु भयो।
ए तिमीलाई
जुटेपछि म त्यहाँबाट लगातार अनि त्यो टिमसँगै काम गरेको हाम्रो श्रम अभियान जुन टोखादेखि लिएर यता किर्तिपुर बानेश्वरको कार्यक्रमहरूमा निरन्तर लागेको, त्यहाँबाट चाहिँ म एकदम खुसी पनि थिएँ र पछिल्लो चरणमा आफै बाँके जिल्लाको प्रतिनिधित्व गरेर चाहिँ त्यो अभियानमा जोडिनु पाउँदा एकदम सन्तुष्ट।
हो।
र सुरुवात मेरो राजनीति पनि भर्खरै यसरी उम्मेदवार भएर चाहिँ जनप्रतिनिधिको उम्मेदवार भएर आएको सुरुवात भएको हुनाले चाहिँ मैले आफू सन्तुष्ट छु एकदम।
होइन, मेरो प्रश्न आशय चाहिँ हर्क साम्पाङले चलाएको पार्टी अथवा हर्क साम्पाङ नेतृत्वको पार्टी राईहरूको क्लब हुन्थ्यो भने होइन, जैसी बाहुनको छोरो किन पछि लाग्यो त भन्ने हो कि?
हजुर त्यो हजुर नै। अब यसमा त के छ भने राम्रो अभियानमा त जातपात भन्ने कुरा त हुँदैन राम्रो अभियानमा।
अनि तर किन आरोप लाउँछन् त त्यसरी भन्ने?
अब त्यो उहाँको अभियान राम्रो छ, एउटा भविष्य राम्रो छ, त्यो भएको हुनाले चाहिँ अब यो कसरी खस्काउन सकिन्छ, कसरी बङ्ग्याउन सकिन्छ, कसरी डाइभर्ट गर्न सकिन्छ भनेर उहाँहरूको कतिपय लाग्नु भएको हो। तर त्यसरी त्यो त सधैँ सम्भव हुँदैन। अब परीक्षण हुँदैछ, अब हाम्रो राष्ट्रिय पार्टी भइसकेको छ, उहाँ बलियो प्रतिपक्षी हुनुहुन्छ, एउटा खम्बा हुनुहुन्छ। उहाँ लगायत हामी सम्पूर्णले चाहिँ अब उहाँको जनताको मुद्दालाई नै एजेन्डा बनाएर अगाडि बढ्दैछौँ। अब यो हिसाबले चाहिँ अब यसैको नेतृत्वबाट जाँदाखेरि चाहिँ अबको विकल्प भनेकै श्रम संस्कृति पार्टी भयो। त्यो भएको हुनाले चाहिँ उहाँहरूले त्यो धेरै लान्छना लगाउन खोजेर अथवा क्रिस्चियनको पार्टी, जातीय पार्टी यस्तो यस्तो कुरा गरेर अनि डाइभर्ट गर्न खोजे पनि उहाँहरू सफल हुनुहुन्न। उहाँहरूको के हो भने एउटा श्रमदानलाई नै अवहेलना गरेर अब श्रमदान गरेर देश बनाउनु पर्छ भन्ने कुरामा चाहिँ अलिकति उहाँहरूले आफू पनि गर्न नचाहने र कसैले गर्दाखेरि गर्न चाहनेलाई पनि अलिकति हतोत्साहित गराउने उद्देश्यले त्यसरी त्यो उहाँहरूले त्यस्तो राख्नु भएको कुरा, त्यस्तो धारणा लान्छना लगाउनु भएको, आरोप लगाउनु भएको। तर यो सधैँ उहाँहरूको त्यो आरोप सधैँ सफल हुँदैन, त्यो साबित।
साबित हुँदैन, सत्य साबित हुँदैन।
हजुर।
चुनावमा कति खर्च गर्नुभयो?
चुनावमा मेरो चुनावी खर्च विवरण पनि मैले बुझाएको थिएँ, 1,49,000।
1,49,000।
हजुर हजुर।
के केमा खर्च गर्नुभयो त्यो चाहिँ?
अब खर्च त्यही हो, अब पर्चा पम्पलेटहरूदेखि लिएर अब 30वटा वडा अनि अब मा चाहिँ घर दैलो अभियान गर्नु परेको र ब्यानरहरू यस्तै यस्तै खर्चहरू र केही कहिले म आफै एक्लै खर्च हुन्थ्यो, कहिले चाहिँ अब साथीभाइहरू उहाँहरूले ल है आजको दिन म तपाईँलाई साथ दिन्छु है भनेर आउनुहुन्थ्यो, स्वेच्छाले आउनुहुन्थ्यो। त्यसमा पनि अलिकति उहाँहरूलाई पनि अब भोकै त हिँडाउनु भएन, उहाँहरू हामी त्यस्तै खाजापानी जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै खाजापानी खाएर हामी त्यसरी हिँड्दाखेरि चाहिँ अब त्यही हो 1.5 लाख अब 30वटा वडा घर दैलो गर्दाखेरि।
ए 1.5 लाखमा चुनाव प्रचार प्रसार गर्नुभयो।
हजुर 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 गरियो अब सम्पन्न भयो। हजुर
अब प्रदेश र स्थानीयको चुनाव पनि आउँदैछ नजिकै होइन?
हजुर
तपाईँहरूकोतिर अलिक पश्चिममा चाहिँ प्रचार प्रसार पुगेन, समय दिन सकेन भन्ने गुनासो आइरहेको छ धेरै होइन?
आइरहेको छ।
के छ तयारी अब चाहिँ?
अब तयारी अब यो स्थानीय चुनाव र प्रदेशको चुनाव चाहिँ अब सुरु अब अगाडि आउँदैछ, त्यसको लागि चाहिँ अब त्यसको पनि बहस भइरहेछ। अब त्यसको लागि सङ्गठन विस्तार र धेरै कामहरू उहाँहरूले पनि अब बाँके जिल्लामा चुनाव सकिएपछि एकदम चासो राख्नु भएको छ। म पनि जोडिन चाहन्छु, म पनि जोडिन चाहन्छु भनेर हाम्रो जिल्ला कार्य समितिमा चाहिँ सम्पर्कमा आउनु भएको छ उहाँहरू। अब हामीले निरन्तर जोडिराखेको छौँ र बाँकीको स्थानीय त्यहाँको मतदाताहरू त्यहाँको जनताहरूलाई चाहिँ अब यो पटक अब अर्को पटक चाहिँ तपाईँले चाहिँ अगाडि आउनुपर्छ, यसरी नै निरन्तर लाग्नुपर्छ भनेर भन्नुभएको छ। मैले किनकि अब भोट माग्ने क्रममा त छँदैथ्यो, त्यसपछि चाहिँ मैले भोट चुनावी मत परिणाम लगत्तै पनि मैले मत परिणाम पनि नसकिँदै म उहाँहरूलाई धन्यवाद दिन गएको थिएँ ठाउँ ठाउँमा, र अझै पनि धन्यवाद दिने सकिएको छैन, अझै पनि जानुपर्नेछ, ठाउँ ठाउँमा जानुपर्नेछ।
ए
अब उहाँहरूको निरन्तर जनगुनासोहरू सुनिराखेको छु र
अब स्थानीय र प्रदेशको लागि तपाईँहरूको तयारी पनि त होला नि त।
उहाँहरूले चाहिँ त्यो पनि भन्नुभएको छ, तपाईँ स्थानीय र प्रदेशको लागि पनि आउनुहोस्, बरु त्यति बेला चाहिँ हामी तपाईँलाई एकदम भरपुर सहयोग गर्छौँ, नभए अर्को पटक यसै
तपाईँ स्थानीय चुनाव पनि लड्ने हो र?
नै त्यो शुभेच्छा राख्नु भएको छ, उहाँहरूले शुभेच्छा राख्नु भएको छ।
ए अँ,
तर मैले भनेको छु अब मेरो चाहिँ अब चाहना त अहिले त भन्न सकिँदैन।
तपाईँ चाहिँ लड्नुहुन्छ कि लड्नुहुन्न? कुनै नगरपालिका कुनै पालिकाबाट?
हजुर, हाम्रो त नगरपालिका हो, कोहलपुर नगरपालिका हो र अब त्यहाँको जनताहरूले चाहिँ ल तपाईँ बरु नगरपालिकामा आउनुपर्छ जस्तो कुराहरू पनि गर्नुभएको छ। मैले चाहिँ विचार गर्दैछु अब के गर्छ पार्टीले, के गर्छ निर्णय, के गर्छ जिल्लाले, के निर्णय गर्छ, अब मेरो आफ्नो स्वेच्छा के हुन्छ त्यसले मात्र निर्धारण गर्ने हो। र चाहना चाहिँ छ त्यहाँको बाँके कोहलपुर नगरपालिकावासी र बाँके क्षेत्र नम्बर 1 वासी मेरो चाहना भन्दा नि उहाँहरूको के तपाईँ अब आउनुपर्छ, पार्टी र त्यहाँको मतदाताहरूको चाहना, हजुर मतदाताहरूको चाहना छ कोहलपुर क्षेत्रमा बाँके क्षेत्र नम्बर 1मा म तपाईँ अब त्यसमा आउनुहोस्, त्यसमा चाहिँ हामी तपाईँलाई जिताउन चाहन्छौँ भन्नुभएको छ।
ए स्थानीय चुनाव लड्ने चाहना पनि छ? ए पार्टीको चाहना, तपाईँ आइदिनुपर्छ, चुनाव लड्नुपर्छ भन्ने मतदाताहरूको, ए मतदाताहरूको चाहिँ चाहना छ। ए
नभए अर्को पटक तपाईँको यही प्रतिनिधि सभाको चुनावमा तपाईँ यसरी नै लागिदिनुहोस् सहयोग गर्छौँ भन्नुभएको छ, धेरै भोटै हालेर सहयोग गर्छौँ भन्नुभएको छ धेरै।
आउनुहोस्, त्यति बेला सहयोग गरौँला भन्नुभयो। ए अब अहिले दार्चुलामा तपाईँहरूको पार्टीले
हजुर
झोलिङ्गे पुल पनि निर्माण गर्दैछ होइन?
हजुर।
सर्वे भइसकेको अवस्था छ। अब तपाईँ पनि त जानुहुन्छ होला, नजिकै पर्ला यहाँबाट भन्दा त।
अब हाम्रो बाँके जिल्लाबाट पनि केही समय लाग्छ, अलिकति विकट क्षेत्र भएको हुनाले चाहिँ अब सबै साथीभाइहरूले चाहिँ ल जानुपर्छ भन्नुभएको छ। म पनि मेरो पनि इच्छा छ, एकदम भित्री इच्छा छ दार्चुला जाने भन्ने इच्छा छ।
ए
अब सर्वे भइसकेको छ, अबको कहिलेबाट अब जाने भन्ने तयारी हुन्छ डेट।
श्रमदान सुरु हुन्छ कहिलेदेखि?
हजुर, अब त्यो डेट फिक्स भइसकेपछि अब यहाँबाट टोली जाने भएपछि त्यही टोलीमा अथवा व्यक्तिगत भएर भए पनि जाने विचार गरिराखेको छु म पनि।
श्रमदान सुरु हुन्छ? सुरु भएपछि तपाईँ जाने। हजुर, त्यहाँ तपाईँले केही स्थानीय स्तरको केही उत्पादन हुने चिज फ्याक्ट्रीहरू केही खोल्न लाग्नु भएको हो?
त्यो बाँके जिल्लामा चाहिँ हामीले मेरो चाहना थियो र मैले अब धेरैजनासँग सल्लाह गर्दाखेरि बाँकेवासीदेखि लिएर अब धेरै पार्टीको शुभेच्छुकहरूले सँग सल्लाह गर्दाखेरि के के गर्न सकिन्छ त अबको दिनमा बाँकेमा अनि एउटा प्रभाव देखाउन हाम्रो माटो चिन्हको राम्रो एउटा छाप छोड्नको लागि के गर्न सकिन्छ भन्दाखेरि धेरैले सल्लाह सुझाव दिनुभएको थियो, यस्तो यस्तो गर्न सकिन्छ, घरेलु उद्योगहरू खोल्न सकिन्छ, तालिम दिन सकिन्छ अथवा सानोतिनो अब धेरै लागतको नभए पनि थोर थोरै लागतको अनि अब केही काठकै पुलहरू पनि आवश्यक हुन्छ है कति कति ठाउँमा।
हो।
अब पक्की पुल एक ठाउँमा छ, अलि भित्र त्यही पक्की पुल घुमेर जाँदाखेरि एक घन्टा जानुपर्ने ठाउँमा त अलिकति त्यही काठको पुल बस्तीको दुईवटा बस्तीको बिचमा अथवा खोलाकोमा चाहिँ काठको पुल राखियो भने चाहिँ त त्यो घुमेर जानु पर्दैन। त्यो भएको हुनाले चाहिँ अनि त्यस्तोहरू प्रस्तावहरू आइरहेछ।
आइरहेछ। अहिले केही फ्याक्ट्री पनि खोल्न लाग्नु, फ्याक्ट्री खोल्न लाग्नु भएको?
घरेलु यो कर्णालीमा चाहिँ अलिकति यो स्याउ उत्पादन धेरै हुन्छ। अनि त्यसपछि कैलाली, हजुर मैले लेखेको थिएँ, हजुर हजुर,
अनि तपाईँले फेसबुकमा लेखेको देखिरहेको थिएँ क्या मैले, सहयोग गरिदिनुहोस् कि यो खोल्नु कस्तो होला भनेर। के खास के हो त्यो?
त्यही जुस फ्याक्ट्री खोल्न सकिन्छ कि भनेर उहाँहरूले सल्लाह सुझाव आएको थियो। मैले पनि हिम्मत गरौँ कि भनेर त्यो चाहना राखेको थिएँ। यो चाहिँ मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ। उहाँहरूले पनि राम्रो कुरा हो, ठिक छ, हामी सहयोग गर्छौँ पनि भन्नुभएको थियो। तर केही कुराहरू प्रक्रिया पुऱ्याउनु पर्ने भएको हुनाले चाहिँ मैले त्यसलाई अहिले तत्काल स्थगित गरेको छु।
ए ए
केही प्रक्रिया पुऱ्याउनु पऱ्यो नि त। अब यहाँ तपाईँको पार्टीबाट पनि समर्थन हुनु पऱ्यो र त्यहाँको धेरै कुराहरू अब पालिका वडाले हो दर्ता गर्नु पऱ्यो, त्यो सबै कुरा भएको हुनाले चाहिँ हजुर चाहना छ र केही समय अहिले तत्काललाई स्थगित भए पनि केही समयपछि अगाडि बढाउने भन्ने कुरा छ।
ए हो हो, प्रशासनबाट पनि अनुमति लिनु पर्यो, उद्योग वाणिज्य महासङ्घमा दर्ता गर्नु पर्यो, उद्योग मन्त्रालयमा दर्ता गर्नु पर्यो, होइन?
यसैको लागि म निरन्तर छलफलमा छु। अब पार्टीको पनि निर्णयको पर्खाइमा छु। अब उहाँहरूको पनि कस्तो सल्लाह सुझाव हुन्छ, कस्तो निर्णय दिनुहुन्छ उहाँहरूले, त्यो अनुसार र हाम्रो बाँके जिल्लाको कार्य समितिले पनि कसरी अगाडि बढ्ने हुन्छ त्यो चाहिँ मैले प्रस्ताव चाहिँ राखेको, मेरो इच्छा चाहिँ राखेको। अब यसमा सबैको सुरुवातमा चाहिँ समर्थन पनि आएको हुनाले हजुर त्यो अगाडि बढाउन खोजिरहेको मैले राखेको थिएँ त्यो प्रस्ताव।
ए अब कहाँनिर कमजोरी भयो त चुनावी मत परिमाणमा यति कमजोर अवस्था आउनुमा कहाँनिर चुकियो, के गर्नु पर्थ्यो, के भएन?
अब यस्तो छ, हाम्रो नयाँ पार्टी भएको हुनाले चाहिँ त्यहाँ चुनाव चिन्ह चिनाउन जतिलाई चिनाउन सकियो त्यहाँ सम्भव भयो। चुनाव चिन्ह चिनाउन नसकिएको ठाउँमा अब सबै भोटरहरू त भेट त हुँदैन नि त, केही केही निश्चित भोटरहरू भेट हुने हो। उहाँहरूलाई मैले भने। त्यसपछि अब अहिले अलिकता अर्को पटक हेरौँला भन्ने यस्तो कुरा पनि आयो।
ए
त्यो भएको हुनाले धेरै कुराहरू थियो र अलिकता त्यही हो, भर्खरै सुरुवात भएको हुनाले चाहिँ पार्टीको भर्खरै सुरुवात भएको हुनाले त्यहाँ बाँकेमा अलिकता बाँके लगायत अलिकति पश्चिममा अलिकति असहज भएको र अबको दिनमा चाहिँ सहज हुन्छ भन्ने हाम्रो आशा छ र उहाँहरूले पनि त्यही कुरा शुभेच्छा राख्नु भएको छ।
ठम्याइ आशा।
तपाईँहरूलाई अबको दिनमा त हामीहरूले माटोलाई नै हो सहयोग गर्ने, अब हामीले अबको दिनमा हेर्ने, अनि तपाईँहरूको भर्खरै सुरुवात भएको, जन्म भएको छ भन्नुभएको छ, एउटा त्यो भएको त्यही हो।
त्यही हुन्छ, thank you यहाँलाई।
हजुर
हस्।
हस्, धन्यवाद।